साहुजी, अलिअलि सामान लानु पर्यो।
हजुर, ए, के के चाहियो भन्नु, भाइले हालिदिन्छ। बाबु हालिदेऊ, म दिदीलाई के के चाहिन्छ सामान हालिदेऊ।
बिल दिनुहोस् त।
हजुर, बिल हस्, ल्याउनु त बिल 2650 भयो।
ए, 2650 भएछ। खातामा लेख्नु है दाइ, अलि दिनमा दिउँला।
ए, खातामा एकछिन बिल दिनुहोस् त्यसो भए।
उधारो बाँकी छ। अनि साहुजी, यो लकी ड्रमा पर्यो भने मलाई पैसा दिन्छ त?
हेर्नुहोस् बहिनी, त्यसको बारेमा त मलाई विस्तृत रूपमा चाहिँ थाहा भएन। अब सरकारले कुन नीति लिएको छ, नियम राखेको छ, त्यो उधारोको बारेमा चाहिँ क्लियरली मलाई पनि थाहा भएन। त्यो उधारो बिलमा चाहिँ तपाईँको लकी ड्रमा जाँदाखेरि पैसा पाउने नपाउने पनि चाहिँ मलाई पनि कन्फ्युज छ, त्यो चाहिँ थाहा छैन होइन। यो तपाईँ कन्फ्युजमा बस्नुभन्दा बरु तपाईँ यो पैसा क्लियर गरेर लानु, तपाईँलाई पनि सजिलो, मलाई पनि सजिलो। भोलि तपाईँलाई हेर्नु त लकी ड्रमा पैसा पऱ्यो भने के के दिएन भने त तपाईँलाई कति चुकचुक लाग्छ। त्यही भएर टक्क पैसा तिर्नुहोस्, लानु, मलाई पनि सजिलो, तपाईँलाई पनि सजिलो है। त्यसो।
ए साहुजी पनि यो उधारो बाँकी छ भनेर नलेख्दा भए मलाई सजिलो हुन्थ्यो, म दिइहाल्थेँ नि पछि।
त्यस्तो भनेर कहाँ हुन्छ भने भोलि मैले पनि यहाँ उधारो बाँकी छ भनेर लेखेपछि तपाईँको यो बाँकी छ भन्ने थाहा हुन्छ। भोलि तपाईँले तिर्सिएको छु भन्नु मलाई घाटो भएन, त्यही भएर मैले लेखेको। अब यो त प्रमाण त हामीलाई चाहियो नि बहिनी, यो त लेख्नु परिहाल्यो नि, बाँकीलाई त बाँकी लेख्नु परेन।
ए साहुजीले त गाह्रो पारिहाल्नु भयो नि। पैसा पनि त्यति बोके जस्तो पनि लागेको छैन मसँग, त्यो पैसा छ जस्तो पनि छैन। फेरि अलिअलि रहेछ साहुजी, अब अर्को कामको लागि बोकेको थिएँ है, यही भयो नि, लिनुहोस्।
ए बहिनी, रहेछ त पैसा, हेर झिक्नै गाह्रो मान्ने। यति भएपछि हेर्नु त तपाईँलाई पनि सजिलो, मलाई पनि सजिलो, ढुक्क भयो नि त। अब तपाईँको परिहाल्यो भने त 10 लाख पर्छ, हेर्नु त। ल अग्रिम शुभकामना है त बहिनी, ल।